सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
धन्यवाद छ।
हजुर, यहाँ चाहिँ तिलोत्तमा नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ। वडा नम्बर 7 मा चाहिँ के कसरी विकासका कामहरू अघि बढिरहेका छन्?
वार्ड नम्बर 7 मा अब हामी सबै टिम बसेर आवश्यकताको आधारमा विकास भइरहेछन्।
हजुर।
विशेष गरी हामीले चाहिँ बाटोघाटोलाई फोकस गरेका छौँ। अहिले धेरै दुःख चाहिँ जनताले हिन्डुल गर्नको लागि चाहिँ बाटै नभई नहुने, त्यसो भएर बाटोको अलि हामी चाहिँ बढी ध्यान दिएका छौँ।
हजुर, यहाँले भन्नुभयो बाटोमा बढी हामीले ध्यान दिइरहेका छौँ, तर यहाँ चाहिँ यो ओडामा चाहिँ त्यस्ता धेरै पुराना बाटाहरू छन्। एउटा हामीले उदाहरणका लागि मुडिहारी सडकलाई लियौँ, जुन चाहिँ रूपन्देहीकै पहिलो सडक, पुरानो सडक भनेर पनि मानिन्छ। त्यो सडक चाहिँ विगतका दिनमा जस्ता थिए अहिले पनि त्यस्तै नै छ। त्यसलाई चाहिँ अब कसरी यहाँले चाहिँ आगामी दिनहरूमा चाहिँ कसरी विकास गर्ने योजना ल्याउनु भएको छ त?
यस्तो छ, त्यसको लागि त करैया मुडिहारीको सडक कुरा गर्नुभयो।
हजुर।
करैयादेखि मुडिहारी जाने सडक एउटा छ, जहदादेखि मुडिहारी जाने सडक एउटा पनि छ, अर्को शिवपुरदेखि हरैया हुँदै करैया आउने बाटो पनि छ। यी तिनवटा बाटा पुरानै हुन्, यी लगायतका अरू बाटा पनि छन्, तर मेन फोकस यो तिनवटा बाटालाई चाहिँ हामीले जसरी पनि बनाउनुपर्छ भन्ने सोचमा छौँ। त्यस सोचका आधारमा करैया मुडिहारीको सडकलाई चाहिँ गत वर्ष हामीले चाहिँ पालिकामा पहल गरेर चाहिँ 8 लाख रुपियाँ परेको थियो, त्यसबाट चाहिँ सुरुवात भएको छ।
हजुर।
यो वर्ष पनि निरन्तर बजेट पऱ्यो भनेदेखि त्यो बाटो यो वर्ष सम्पन्न हुन्छ।
हजुर, जस्तो अहिले चाहिँ हामीले यहाँका अझै पनि जनता सबैले चाहिँ विकास भनेको बाटाघाटा नै हो भन्ने चाहिँ बुझ्नुहुन्छ प्रायले चाहिँ, तर यो यस वडामा चाहिँ के छ अवस्था? जनताहरूले बाटाघाटालाई नै प्राथमिकता दिनुभएको छ कि सबै क्षेत्रलाई, सबै क्षेत्रको समग्र विकासलाई चाहिँ विकास मान्नुभएको छ त?
होइन, यस्तो मैले अघि भन्दा बाटोघाटो नै भने, तर विकास बाटोघाटोले मात्रै पनि हुँदैन, सामाजिक विकास हुनुपर्छ, मानवीय विकास पनि हुन्छन्, शिक्षाको विकास हुनुपऱ्यो, स्वास्थ्यको विकास हुनुपऱ्यो, यी सबै छन्।
हजुर।
खेलकुदमा हामी त्यत्तिकै लागेका छौँ। सार्वजनिक सम्पत्ति त्यसलाई संरक्षण गर्ने विषयमा हामी अघि बढेका छौँ र सफल पनि भएका छौँ।
हजुर।
त्यसै गरी हामीले चाहिँ लगभग 3 बिघा जग्गा जति हामीले चाहिँ नेपाल सरकार नाममा अथवा वडाको अधीनमा ल्याउन सफल भएका छौँ। व्यक्तिले चर्चेर सरकारी जग्गा राख्नु भएको थियो, जुन पूर्जा बनाएका जग्गा पनि हामीले फिर्ता लिएर आएका छौँ। त्यो फिर्ता ल्याएको जग्गामा खेल मैदान बनाएका पनि छौँ। अब त्यस्तै गरी यो क्षेत्र अहिले विगतभन्दा अहिले सुक्खा बढी छ, त्यसको लागि हामीले ध्यान दिएर यो हाम्रै वडाको पछाडिपट्टि एउटा खोलो छ 60 फुटको, त्यो खोलो चाहिँ विगतको 20औँ 30औँ वर्षदेखि सरसफाइ नभएको र खोलाले सबै भाटिएर खोलाको भाग मात्र 10 फुट मात्र रहेको थियो। हामीले चाहिँ त्यसको चाहिँ सबै डिटेल हामी राखेका छौँ र त्यो नक्सा अनुसारको हामीले खोलो बनाएर अहिले त्यसमा तल चाहिँ तपाईँको जहदा गाउँमा ड्याम बनाएर यो हिउँद बर्खा जहिले पनि पानी सधैँभरि यहाँ रहने गरी र दुईपट्टि 10-10 फुटको बाटो र 40 फुटको खोलो बनाएर हामीले त्यसलाई चाहिँ छेउछेउमा हरियाली र बिचमा चाहिँ पानी चाहिँ सधैँभरि रहने गरी हामीले चाहिँ त्यो पनि हामीले चाहिँ एउटा राम्रो काम गरेका छौँ। त्यसै गरी 14 कट्ठा एक दुर जग्गा हामीले व्यक्तिले पूर्जा बनाएको जग्गालाई चाहिँ हामीले वडाको मातहतमा लिएर आएर त्यो बदर गराइसकेपछि अहिले त्यसमा खेल मैदान बनाएर युवाहरू बिहान साँझ गेम खेल्नुहुन्छ छन्, यस्तै काम गरिरहेछौँ।
हजुर। जस्तो यहाँले चाहिँ सबै क्षेत्रलाई चाहिँ समग्र रूपमा कुराकानी हामीसँग गर्नुभयो, तर त्यसलाई विस्तृत रूपमा कुराकानी गर्नका लागि शिक्षा क्षेत्रमा चाहिँ विगतका दिन यहाँ चाहिँ निर्वाचित भएर आइसकेपछि, यो ठाउँमा बसिसकेपछि चाहिँ त्यस्ता मुख्य कामहरू चाहिँ के के भए त?
यस्तो छ, शिक्षाको लागि त हाम्रो शिक्षा शाखा नगरपालिकामा छँदैछ, त्यो बाहेक वडाले गर्ने कामहरूमा हाम्रो बालमैत्री पनि छ, वडामा नगरमै छ।
हजुर। हजुर।
बालमैत्री अन्तर्गत पनि शिक्षामा धेरै काम भएका छन्। बालबालिकाको कुलतमादेखि लिएर अनि घरायसी व्यावहारिक कुराहरू सिकाउने काम हाम्रो बालमैत्रीले गरिरहेको छ। वडामा हाम्रो 6 बालमैत्री शाखा पनि छ। त्यस्तै शिक्षामा त्यो स्कुललाई हाम्रो जम्मा सरकारी स्कुल दुईवटा छन्, एउटा हाई स्कुल छ, एउटा चाहिँ आधारभूत विद्यालय प्रभात छ, एउटा सेमरामा हाई स्कुल छ।
हजुर।
त्यसलाई चाहिँ हामीले अब त्यहाँको चाहिँ विशेष गरी बालकक्षा शिशुका भर्खर भर्ना हुने बालबालिकालाई चाहिँ त्यहाँको चाहिँ कार्पेट ओछ्यानदेखि लिएर त्यहाँ आवश्यकता खेलौनादेखि लिएर के चाहिन्छ त्यो चाहिँ हामीले गरेका छौँ। बाँकी अब त्यसमा चाहिने फर्निचरहरू अरू विभिन्न किसिमका कुराहरू चाहिँ अब त्यहाँको स्कुलले माग अनुसार अब त्यहाँ शिक्षकहरूले माग भएअनुसार हामीले गरेका छौँ।
हजुर।
र हामी बेला बेला स्कुलमा अनुगमन पनि गर्छौँ, त्यहाँको पढाइको विषयमा नि ध्यान दिएका छौँ।
हजुर
त्यस्तै छ। अब त्यो खासै ठुलो परिवर्तन केही त गर्न सकेका छैनौँ, तर हामीले भ्याएर पुगेसम्म हामी गरिरहेका छौँ।
हजुर। जस्तो अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि सरकारको बढी लगानी चाहिँ सामुदायिक विद्यालयमा छ, तर त्यो लगानी चाहिँ खासै उपलब्धिमूलक चाहिँ देखिँदैन। जति सरकारले सामुदायिक विद्यालयलाई गरिरहेको छ त्यति उपलब्धिमूलक छैन। हरेक कुरामा हामीले नतिजाकै कुरा हेर्ने हो भने पनि सन्तोषजनक छैन। त्यति लगानी चाहिँ अहिले निजी विद्यालयमा गरेको भए देशमै होइन, एउटा शिक्षा क्षेत्रमा चाहिँ नेपालले फड्को मार्ने पनि हामीले विश्वास गरेका छौँ। तर यो विषयमा चाहिँ यहाँलाई के लाग्छ त?
होइन, यो निजी विद्यालयभन्दा यो सरकारी विद्यालय किन पछि परे भन्ने विषयमा त त्यसमा त्यसका दोषी हामी नै हौँ, होइन?
हजुर
सबैले ममा भन्नुपर्छ। अब निजी विद्यालय खोलेर उहाँ चाहिँ त्यहाँ राम्रो पढाइ हुन्छ भनेर सबै विद्यार्थी त्यहीँ लैदिइसकेपछि पढालेखा मान्छेले पनि अब विद्यालयकै शिक्षाका कुरा गर्ने, शिक्षा सुधार भएन भन्ने, अनि त्यो स्कुलमा गएर शिक्षा सुधारका कुराहरू नगर्ने, त्यसलाई चाहिने भौतिकदेखि लिएर सबै कुराहरूको सुधार कसरी गर्नुपर्छ भनेर हामी अघि बढेनौँ। मेरा बच्चा चाहिँ निजीमा पढाउन के अरे सामुदायिकमा पढाउनु हुँदैन, हामी चाहिँ निजीमा पढाउनुपर्छ भनेर हामी आफै लागेपछि शिक्षाको सुधारमा कमी त आउने नै भयो। मेन कुरा कस्तो भने शिक्षामा सुधार नआउनुको, सामुदायिक विद्यालयको पढाइ कमजोर हुनुमा चाहिँ हामी नै जिम्मा लिनुपर्छ। त्यो चाहिँ अब कसैलाई जिम्मा निजीले राम्रो गरे अनि सामुदायिकमा चाहिँ पढाइ भएन भन्नुभन्दा हामीले कति जिम्मेवारी बन्यौँ भन्ने कुरा पनि ठुलो कुरा हो।
हजुर हजुर। त्यसै गरी शिक्षा सँगसँगै स्वास्थ्य क्षेत्रको अवस्था के छ त?
अब स्वास्थ्यको क्षेत्रको त वडाबाट केही स्वास्थ्यको लागि पनि बजेट विनियोजन भएका छन्, शिक्षालाई पनि भएका छन्, कृषिलाई पनि भएका छन्। कृषकको मागको आधारमा हामी चाहिँ विनियोजन गर्छौँ यथाशक्य, होइन, सम्भव भएसम्म।
हजुर
स्वास्थ्यको विषयमा त हामीले अहिलेसम्म सायद कमै ठाउँमा गर्नुभएको छ होला, तर हामीले 7 नम्बरले यो गत वर्ष वडा नम्बर 7 मा 14 ठाउँमा क्याम्प राखेर, हेल्थ क्याम्प राखेर हामीले चाहिँ 1000 दिनका शिशु र आमाको लागि भनेर चाहिँ डाक्टरसहित नर्ससहित हामी प्रतिनिधि सबै गएर सबैका चाहिँ स्वास्थ्य परीक्षण चेक गर्ने, बालबालिकाको चाहिँ तौल चेक गर्ने, आमाको स्वास्थ्यको विषयमा चेक गर्ने, दुध कति आउँछ आमाको, किन आएको छैन भन्ने विषयमा र कुन बेलामा बच्चालाई के खुवाउने भन्ने विषयमा हामीले प्रशिक्षण दिएका छौँ।
हजुर
त्यसले चाहिँ नगरपालिकामा पनि एउटा राम्रो सन्देश गएको छ र अहिले नगरपालिकाले पनि त्यसैलाई मध्यनजर गरेर कुरा बुझेर होला, त्यसले नगरपालिकाले पनि अब यो खालको अभियान चलाउनु पर्यो भन्ने कुरा चाहिँ नगरपालिकामा उठेको छ।
हजुर। त्यसै गरी हाम्रो देश हामी सबैलाई थाहा भएको कुरा कृषि प्रधान देश, र यो तिलोत्तमा वडा नम्बर 7 मा चाहिँ कति परिवारहरू चाहिँ कृषिमा चाहिँ आधारित भएर कृषि गर्दै हुनुहुन्छ त?
यस्तो छ, अब यसको उत्तर त मैले दिन अलि सक्दिनँ क्या हो, तर के हो भने कृषि मैले पनि मेरो एक कट्ठा जग्गा पनि छैन, घरबास मात्रै छ।
हजुर
तर मैले लेखाउँदाखेरि कृषि लेखाउँछु क्या, म के हो भन्दा म कृषि भनेर लेखाउँछु, पेसा के भन्दा कृषि भन्छु।
हजुर
तर यहाँ चाहिँ जग्गा जमिन छ, कृषक पनि हुनुहुन्छ। र मौसमी धान लगाएर गहुँ छरेपछि म कृषक हुँ भन्ने गर्व चाहिँ हुन्छ, तर व्यावसायिक रूपमा कृषि गर्ने साथीहरू कमै हुनुहुन्छ। त्यो खालको योजना अब राज्यले ल्याइदिएको भएदेखि र कृषिलाई आवश्यक परेको बेला मल, आवश्यक परेको बेला पानी, विभिन्न किसिमका औषधिहरू त्यो चाहिँ यथाशक्य उपलब्ध गराउने आवश्यकताको आधारमा कृषकको एउटा चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेको भए कृषि क्षेत्र हुन्थ्यो, कृषि राज्य हुन्थ्यो।
हजुर हजुर
अब यो त कस्तो छ भने कृषकले सकि नसकी खेती गर्ने र कृषक भन्ने कसैबाट अनुदान पनि छैन, सहयोग पनि छैन, केही पनि नभइसकेपछि कृषि भन्न पनि कृषि प्रधान देश भन्न चाहिँ नेपाललाई चाहिँ पर्दैन भन्छु मैले।
हजुर।
किनकि यहाँ कृषकलाई चाहिने कुनै पनि सेवा सुविधाहरू छैनन्। अब मिडियामा आउँछ, तपाईँहरूकै मिडियामा आउँछ, धेरै मिडियामा सुनिन्छ, बजारमा पनि सुनिन्छ, जसको चाहिँ खेती किसानै छैन उसले चाहिँ त्यसको अनुदानका पैसा लिएर खाएका छन्। यहाँ धेरै इतिहास छन्, म माथिका ठुल्ठुला मान्छेले पनि त्यस्तै गरी कसैको नाममा फर्ममा चाहिँ उसले लिएर आएर पैसा खाएका पनि छन्। जुन असली किसान हो त्यसको नाममा त त्यो अनुदान पनि पर्दैन, सुविधा पनि पाउँदैन। त्यसो भएर यो चाहिँ कृषिको विषय त हामीले वडाबाट सक्ने चाहिँ कृषकलाई दिने के हो र हामीले दिने त बिउ बिजन तरकारीका बिउहरू अब आवश्यक परे मलहरू दिने हो। मल पनि यथाशक्य आवश्यकता अनुसार पाइँदैन, त्यो पनि बाँडेर दिनुपर्ने हुन्छ। त्यस भएर यहाँ कृषि क्षेत्र यहाँ धेरै छ। यहाँ 50औँ बिघा जग्गा छ, 10 बिघालाई चाहिँ मल आउँछ। त्यसमा चाहिँ हामी चाहिँ पहल गरिरहेछौँ। 50 बिघालाई पुग्ने चाहिने मल 10 बिघालाई आउँछ। अनि त्यसलाई बाँडेर कृषकहरू कोही अर्को देश गएर लिएर आउनुपर्ने हुन्छ, कसैले साइकलमा ल्याएका मल किनेर हाल्नुपर्ने हुन्छ। यो चाहिँ अलि राज्यले ध्यान दिएको भएदेखि कृषिमा राम्रै अगाडि जान्थ्यो होला, तर हामीले चाहिँ त्यो चाहिँ पाएनौँ।
हजुर, जस्तो यहाँले भन्नुभयो किसानको नाममा चाहिँ फाइदा उठाउने चाहिँ धेरै हुनुहुन्छ, अनुदान पाउने पनि धेरै हुनुहुन्छ। त्यसको लागि त एउटा जिम्मेवार यहाँ जनप्रतिनिधि पनि एउटा हजुर पनि जिम्मेदार हुनुहुन्छ होला नि पक्कै पनि। अब तिनीहरूलाई वडाबाट सिफारिस नभइकन कतै गएर पनि केही पनि पाइँदैन, त्यस कारणले चाहिँ जनप्रतिनिधि पनि त्यसमा जिम्मेवार हुनुहुन्छ जस्तो यहाँलाई लाग्दैन?
लाग्छ, बेस गरी लाग्छ। तर हाम्रो वडामा चाहिँ 5-6वटा चाहिँ भैँसी फारम, गाई फारम छन्।
हजुर
किसान गर्ने त्यस्तो नियमित रूपमा खेती गर्ने, त्यस्तो जमिनबाट खेती गर्ने साथीहरू कमै हुनुहुन्छ। तर त्यो अनुदान ल्याउने क्रममा वडाको सिफारिस गए तापनि त्यो वडाको सिफारिसलाई चाहिँ अन्त्य राखेर अन्त्यको सिफारिस खै कताबाट झर्छ त्यो पैसा थाहा हुँदैन। यहाँ धेरै इतिहास छन् त्यस्ता कुराहरू। यहाँ चाहिँ चारवटा कागती बिरुवा रोपेर चाहिँ कृषि गर्छु भनेर अनुदानका पैसा लिएर खाएका साथीहरू पनि हुनुहुन्छ। दुईवटा भैँसी पालेर चाहिँ भैँसी फार्म गरेको छु भनेर चाहिँ फोटो अर्कै खिचेर लगाएर अनुदान खाएका पनि पाइन्छन् ठाउँ ठाउँमा।
हजुर
त्यसो भएर यहाँ चाहिँ सच्चा किसानले चाहिँ अनुदान पाएनन् भन्ने कुरा मात्रै हो।
हजुर। त्यसै गरी यहाँ चाहिँ विभिन्न अहिले चाहिँ वडाबाटै टोल विकास समितिहरू पनि गठन गरिन्छ।
हो,
कैयौँ कामहरू चाहिँ टोल विकास समितिले पनि गर्नुहुन्छ। कसरी गर्नुभएको छ टोल विकास समितिहरूले काम, कतिको निरीक्षण भइरहेको छ वडाबाट?
यो नगरपालिकालाई एक नम्बरमा नेपालभरिको नगरपालिका सबभन्दा राम्रो एक नम्बर भएको भने जुन ताज तिलोत्तमाले पाएको छ नि, त्यो सबै टोल विकासले गर्दा नै पाएको हो।
हजुर
यो जनप्रतिनिधिले मात्रै गरेर चाहिँ यो होइन, यो सबै टोल विकास संस्थाले, टोल विकासका साथीहरू, टोलका साथीहरू हरेक गाउँबाट सबैले सहयोग गर्नुभयो त्यति बेला र सबैको मेहनतले पाएको त्यो ताज हो।
हजुर
यो नगरपालिकाले मात्रै त्यति बेला चाहिँ पाएको चाहिँ होइन, टोल विकासले नै नगरपालिकालाई यहाँसम्म ल्याएको भन्छु म।
हजुर। भनेपछि यसमा चाहिँ जनप्रतिनिधि जनता सँगसँगै सबैको यो तिलोत्तमालाई नम्बर 1 मा पुर्याउनुको चाहिँ सबै जनताको, यहाँ भएका सबै जनताको हात छ भन्ने कुरा यहाँले जानकारी गराउनुहुन्छ।
हजुर हो, यो टोल विकासलाई नसोधिकन, टोल विकास अगाडि नलाइकन यहाँ चाहिँ अब नगरपालिकाले पनि केही गर्न नसक्ने जस्तो लाग्छ मलाई, वडाले पनि सक्दैन।
हजुर
किनभने हामीले पनि अब बजेट बनाउने बेलामा तपाईँको चाहिँ टोल विकासलाई नै बोलाउँछौँ, क्लब बोलाउँछौँ, आमा समूह बोलाउँछौँ, राजनीतिक दल पनि बोलाउँछौँ। सबैलाई बोलाएर टोल विकासको आवश्यकता के हो, कुन टोलमा के चाहिएको छ, उहाँहरूका सबै कुरा सुनिसकेपछि ल तपाईँहरूले अब भन्नुहोस् के गर्ने हो, कसरी बजेट हालौँ भनिसकेपछि उहाँहरूले सबै टोलमा बस्नुहोस्, घुम्नुहोस्, स्थलगत पनि गर्नुहोस् र आवश्यकताको आधारमा तपाईँ आफै बुझ्ने हुनुहुन्छ, तपाईँहरू जिम्मेवार व्यक्ति हो। र हामीले तपाईँको वडाको बजेटको जति बजेट छ त्यति मेरो एउटा टोलमा हालेर पनि मेरो टोललाई त सम्पन्न हुँदैन।
हजुर
त्यसो भएर तपाईँहरूले आवश्यकता आधारमा हाल्नुहोस् भन्नुभयो। अस्ति मैले बोलाएको थिएँ। अस्ति गत वर्षको चाहिँ एउटा चाहिँ काम सम्पन्न भइसकेपछि र आर्थिक वर्ष सुरु भएपछि सबैलाई बोलाएर समीक्षा कार्यक्रम पनि गरेको थिएँ मैले। त्यसमा चाहिँ उहाँहरूले काम राम्रो गर्नुभएको छ, धन्यवाद छ, तर अझै पनि तपाईँले यस्तै काम गर्दै जानुहोस् र आवश्यकतालाई चिनेर बजेट हाल्नु होला भन्नुभएको छ। र टोल विकास नभइकन र टोल विकासलाई अगाडि नलाइकन वडा पनि चल्दैन, नगरपालिका पनि चल्दैन जस्तो लाग्छ मलाई।
हजुर। त्यसै गरी अब यो चाहिँ पुरानै चलन भनौँ कि के भनौँ, एउटा हाम्रो के छ भन्दाखेरि हरेक स्थानीय तहमा चाहिँ असारे विकास गर्ने एकदमै चलन छ नि त।
हो
बजेट कसरी भ्याउने, त्यसलाई बजेटलाई कहाँ भ्याउने भन्ने एकदम काम त्यो कस्तो हुन्छ त्यो मतलब छैन, जनताको मतलब छैन, केही छैन, त्यो बजेट चाहिँ भ्याउनु छ, असारे विकास गर्ने चलन छ। अनि एउटा विभिन्न तालिमका नाममा त्यो तालिम विगतका दिनदेखि नै सञ्चालन हुँदै आएका छन्, त्यसको कुनै उपलब्धि छैन, त्यसको कसैले पनि अनुगमन पनि गर्दैनन्, केही पनि गर्दैनन्, तर एउटा नाममा गर्नै पर्छ, यो नगरी हुँदैन, तालिम त गर्नै पर्यो भन्ने चलनले गर्दा चाहिँ अलिकति त्यो तालिम उपलब्धिमूलक देखिँदैन।
हो,
त्यसलाई चाहिँ उपलब्धिमूलक तालिम बनाउनका लागि चाहिँ वडाले के गरिरहेको छ त?
यस्तो छ, यो कस्तो छ भन्दाखेरि तालिम हामीले पनि विगतमा दियो, धेरैलाई पनि दियो, धेरै किसिमका तालिम पनि दियौँ हामीले।
तर तालिमबाट उपलब्धि भएन कुरा भएन भन्ने विषयमा म पनि मलाई चित्त बुझेको छैन, त्यसमा तपाईँको कुरामा म सहमत छु। तर हामीले अहिले के गरेका छौँ भने तालिम हामीले दुईवटा मात्रै राखेका छौँ।
हजुर।
र त्यो तालिम चाहिँ 1 महिने 15 दिने 1 हप्ते तालिम नभएर अब जुन तालिम हामीले दिन्छौँ त्यो चाहिँ दक्ष बनाएर निकाल्नुपर्छ, त्यसलाई पोख्त बनाएर निकाल्ने भन्ने किसिमले हामीले चाहिँ महिलाको विषयमा दुईवटा तालिम राखेका छौँ। तालिमभन्दा पनि महिलाको लागि बजेट भनेर चाहिँ छुट्याएका छौँ शीर्षकमा। अब हामी सल्लाह गर्छौँ र अब महिलाहरूको दिदीबहिनीहरूको सल्लाह बुझेर उहाँहरूले कुन खालको तालिम बढी फोकस गर्नुहुन्छ र त्यही चाहिँ तालिम दिएर उहाँहरूलाई चाहिँ 1 महिना 2 महिना 3 महिना कति लाग्छ त्यो दक्ष बनाएर निकाल्ने हाम्रो अहिले चाहिँ छ। अहिले त्यो चाहिँ सोच छ। र नगरपालिकाले विगतमा धेरै तालिम पनि दियो, वडाले पनि दियो, तर त्यस्तो देखिने खालको व्यावसायिक खालको कसैलाई पनि निकालेको हामीले चाहिँ देखेनौँ, पाएनौँ। अर्को कुरा यो असारे बजेट भन्दै हुन्थ्यो, यो सबभन्दा दुःख लाग्दो कुरा असारे बजेटै हो। यो अन्तिममा बजेट बाँडेर यो चाहिँ यो बजेट भ्याउने काम चाहिँ गर्न हुन्न भन्ने कुरा मेरो हो।
हजुर।
सम्झौता र कार्यादेश चाँडै जो दिने र भएका बजेट फागुन चैतमै बाँडिदिने भनेदेखि र फल्ना फल्ना शीर्षकमा ल बजेट यसरी भन्ने भनेदेखि वडाको त हामीले चाहिँ चैत वैशाखमा भ्याइहाल्छौँ, त्यसलाई त वडाको बजेटमा त समस्या छैन। माथिबाट आउने बजेट पनि अलि चाँडै जो दियो भनेदेखि यो असारमा यो एक त कुनै विकास निर्माण काम गरियो भनेदेखि जस्तो वालै लगाउने काम गरियो भनेदेखि र बालुवा र त्यो सिमेन्ट घोलिँदै घोलिँदैन, बालुवा एकपट्टि हुन्छ, सिमेन्ट एकपट्टि डल्ला परेर बसिया हुन्छ, त्यो चाहिँ कमजोर हुन्छ। त्यसो भएर सुक्खा याममै चैत वैशाखमै बजेट पाइयो भनेदेखि वडाले त काम भ्याउनु गर्न सक्छ, बजेट ढिलो आउँदाखेरि अलिकति त्यो चाहिँ कमजोरको पाटो त्यो हो। अब आउने दिनमा चाहिँ हामीले त्यसलाई चाहिँ अब पहल गर्छौँ र सम्बन्धित निकायमा त्यो कुरो राखेर छिटो बजेट बाँड्नुहोस्, हामी चाँडै भ्याउँछौँ भन्छौँ।
हजुर।
आउनु त हाम्रो काम त भन्ने हो, अब माग्ने हो, दिनेले कसरी दिनुहुन्छ भन्ने कुरा मात्रै हो।
हजुर।
तर असार बजेट चाहिँ राम्रो चाहिँ होइन।
हजुर। त्यसै गरी अहिले चाहिँ के छ भन्दा पहिला सिस्टममा के थियो भन्दाखेरि ओडा जुन ओडाले आफ्ना योजनाहरूलाई चाहिँ शीर्षक शीर्षक छुट्याएर राखेको हुन्थ्यो र सम्झौता कुनै केही काममा सम्झौता गर्दाखेरि चाहिँ ओडाले जे गर्यो त्यो चाहिँ नगरपालिका वा गाउँपालिकाले डाइरेक्ट सहमति दिन्थ्यो। तर अहिले चाहिँ के बनाइदिएको छ भन्दाखेरि एउटा यो ओडालाई चाहिँ त्यत्तिकै नाम मात्रै दिएर कर्तव्य दिने, तर त्यो कर्तव्य चाहिँ पुरा गर्न नदिने। हामीले चाहिँ यहाँबाट केही बजेट छुट्याए पनि त्यो डाइरेक्ट यहाँबाट सञ्चालन गर्ने नपाउने नियम पनि बनाइदिएको छ, उहाँ अनुमति बिना चाहिँ गर्न नपाउने भन्ने छ। यो विषयमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो त पाइँदैन। त्यो त यस्तो छ, हामीलाई चाहिँ सिलिङको बजेट आउँछ।
हजुर।
सिलिङको बजेट हामीले चाहिँ त्यसको चाहिँ सबै योजनाहरूको कुन योजनामा कति पैसा लाग्ने भनेर छुट्याएर निर्णय गरेर पठाउनु पर्ने हुन्छ। बाँकी रह्यो तपाईँले भनेको त्यो अध्यक्षले को मातहत अथवा वडाले पछि खर्च गर्न मिल्ने त्यो 10 लाख मध्येको भन्नुभयो होला। अब पालिकामा त धेरै हुन्छ क्यारे, वडाको अध्यक्षको त 10 लाख हुन्छ।
हजुर।
त्यो पनि अब हामीले यहाँबाट चाहिँ डाइरेक्ट खर्च गर्न पाइँदैन। अब हाम्रो टिम 5 जनाको टिम बसेर त्यसलाई चाहिँ निर्णय बनाएर अनि सिफारिस लिएर गएर उहाँ अनुमति लिएर कार्य आदेश लिएर इस्टिमेट बनाएर सबै उहाँको तोक लगाएर त्यो ल गर भनेपछि बल्ल गर्ने हो। त्यो कस्तो छ भने पैसा चाहिँ वडाको मातहतले चल्ने भएर 10 लाख दिन्छ। त्यो 10 लाख पनि अध्यक्षले एकलौटी ल मैले फलाना ठाउँमा 10 लाख अथवा तँलाई 2 लाख रुपियाँ भनेर भन्न चाहिँ पाइँदैन। त्यो पनि एउटा के होला भने त्यो अलिकति अध्यक्षले चाहिँ मनमानी खर्च गर्यो भने अनियमितता होला भन्ने पनि होला, त्यो पनि ठिकै होला। अब त्यो चाहिँ त्यसरी राष्ट्रिय सम्पत्ति सबैको सम्पत्तिलाई चाहिँ एउटालाई अधिकार दिँदै गर्दा भोलि त्यहाँ चाहिँ तपाईँको तलमाथि होला भन्ने सोचले पनि त्यो बनाएको होला। त्यो चाहिँ खासै मैले अन्यथा चाहिँ मान्दिनँ।
हजुर। त्यसै गरी यहाँ चाहिँ पर्यटन क्षेत्र के कस्ता पर्यटन क्षेत्र छन् र त्यसको संरक्षणमा चाहिँ वडा कसरी लागिरहेको छ त?
पर्यटन क्षेत्र हाम्रोमा चाहिँ एउटा हामीलाई चाहिँ विगतको लामो समयदेखि त्यसै खाली जग्गा परिरहेको थियो। 4-5 वर्ष पहिलादेखि नै हामीले एउटा हाम्रो 7 नम्बरमा एउटा हरैया पार्क भन्ने बनाएका छौँ।
हजुर।
धेरै दुःख भयो त्यो बनाउँदा पनि। अहिले चाहिँ त्यहाँ दिनका 150-200 300 बाबु नानीहरू आएर खेल्छन्, त्यसमा चाहिँ हेर्छन्, त्यहाँ पिकनिक खान्छन्। त्यहाँ चाहिँ अब हामीले चाहिँ खेलकुदका सामग्री पिङदेखि लिएर तपाईँको चाहिँ एक्सर्साइजका सामानहरू, खुल्ला व्यायामशाला पनि छ त्यहाँ चाहिँ। त्यहाँ छ हाम्रो पर्यटक क्षेत्र, त्यहाँ चाहिँ राम्रो छ। त्यहाँ व्यवस्थित गर्न सकेका छैनौँ। रकम मागेका मागै छन्, अब हामी त माग्ने नै हो, तर सम्बन्धित निकायले हुन्छ हुन्छ त भनेको छ।
अब कहिले दिनुहुन्छ, दिएपछि त्यसलाई व्यवस्थित बनाएर राम्रो छ, त्यसलाई गर्ने आशा इच्छा छ। र धेरै छन् यहाँ मठ मन्दिर, धेरै पुराना पुराना मन्दिरहरू छन् यहाँ, गुम्बाहरू छन्, पर्यटकीय क्षेत्र पनि छ। अब गर्दैछौँ हामीले अब बिस्तारै।
हजुर। त्यसै गरी हामीले चाहिँ अहिले के देखिन्छ भन्दाखेरि एउटा जनप्रतिनिधि जनप्रतिनिधि बीच पनि तालमेल नमिल्ने, यही ओडाको जनप्रतिनिधि र गाउँपालिकाको जनप्रतिनिधि बीच पनि तालमेल मिल्दैन र कर्मचारी र जनप्रतिनिधिको तालमेल पनि नमिल्दाखेरि कतिपय पालिकाहरूमा चाहिँ स्थानीयले चाहिँ एकदम शास्ति बेहोर्नु परेको हामीले समाचारका माध्यमबाट पनि धेरैचोटि प्रसारण गरिसकेका छौँ। यो ओडामा चाहिँ के छ त्यस्तो?
यहाँ चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म हाम्रो वडामा भएको छैन। हामीले मन मिलेन अथवा कुरा मिलेन, चित्त बुझेन भने यही कोठामा बसेर केमा चित्त बुझेन भनेर छलफल गर्छौँ र त्यो समस्यालाई उति बेला टुङ्ग्याएर भोलिपल्ट काम हामी सुरु गर्छौँ।
हजुर
हामीलाई कर्मचारी बिच, जनप्रतिनिधि बिच पनि हुन्छ कहिलेकाहीँ। अब सँगै बसेपछि कसै केमा चित्त बुझ्दैन, कसैको चित्त बुझ्दैन, नबुझ्दा नबुझ्दै पनि हामी चाहिँ फेरि बसेर यसमा यस्तो भयो, यसलाई यसरी जाने भएर यहीँ बस्छौँ र निष्कर्ष निकाल्छौँ।
हजुर
कर्मचारी र जनप्रतिनिधि पनि कति ठाउँमा चाहिँ देखिएको छ झगडा भएर जनताले शास्ति पाएर कति दिनसम्म कार्यालय बन्द भएको इतिहास पनि छ। हामीले के गर्छौँ भने कर्मचारीसित चित्त बुझेन, हाम्रो चित्त बुझेन, उहाँहरूको चित्त बुझेन भने कार्यालय समयपछि यहाँ बसेर केमा चित्त बुझेन, भोलिबाट कसरी जाने, अबका समय कसरी जाने, उहाँ यहीँ सल्लाह गरेर हामीले त्यसलाई त्यही दिन टुङ्ग्याउँछौँ र भोलिपल्टबाट काम सुरु गर्छौँ।
हजुर। र यो एउटा कुरा पार्टीगत दबाब चाहिँ पार्टीगत कुनै न कुनै पार्टीबाट यहाँ आउनुभएको छ पक्कै पनि, त्यसैले गर्दा पार्टीगत दबाब चाहिँ कतिको आउने गर्छन्?
यस्तो छ, अब हाम्रोमा चाहिँ हामी चारजना चाहिँ एउटा पार्टीका छौँ, एकजना अर्को पार्टीको हुनुहुन्छ दलित महिला।
हजुर
हामीले उहाँलाई राखेरै हामीले चाहिँ यहाँ कुनै पनि निर्णयमा सहभागी गराउँछौँ। अस्ति पनि तपाईँको चाहिँ एउटा कार्यक्रममा उहाँ छुट्नुभयो, बोलाउँदा बोलाउँदै आइपुग्नु भएन, आउन सक्नु भएन। म एक्लै छु, घाम छ, गर्मी छ, दाइ तपाईँहरू भएपछि हुन्छ भनिदिनु भयो। अनि त्यसको आरोप चाहिँ अहिले मैले अस्ति पनि खेप्दै थिएँ, त्यही भएर त्यो मैले साथीहरूलाई भन्दैछु, हामी सबै एकै छौँ, उहाँलाई पनि हामीले छुटाउँदैनौँ।
हजुर
अब काम गर्ने क्रममा पार्टीको दबाब भन्ने त वडा अध्यक्षलाई पार्टीको दबाब के आउने हो र, बजेटै एक त थोरै थोरै बजेट आउँछ, त्यही पनि अब मैले फलाना ठाउँमा भनेको ठाउँमा हाल्दै भन्ने कुरा नि आउँछन् कहीँ कहीँ। पार्टीभन्दा पनि सम्बन्धित सबैले भन्नुहुन्छ, अब विपक्षी पार्टीकाले पनि भन्नुहुन्छ, लौ न देवी सर त्यहाँ चाहिँ यसो तपाईँले हेरिदिनु पऱ्यो भन्नुहुन्छ, सम्बन्धित पार्टीकाले पनि लौ न त्यहाँ चाहिँ यसो बोलेको त्यहाँ यसो गर्दै भन्नुहुन्छ।
हजुर
त्यो पार्टीका दबाब भन्दा पनि माथिबाट सबैले भन्नुहुन्छ। वडा अध्यक्ष भएपछि एउटा पार्टीको मात्रै होइन वडा अध्यक्ष, जनप्रतिनिधि भनेपछि वडा अध्यक्ष नै सदस्य, कोही पनि एउटा पार्टीको नभइसकेपछि सबै पार्टीकाले भन्नुहुन्छ। सबैको मागको आधारमा, आवश्यकताको आधारमा क्रमशः हामीले हाल्छौँ, तर पार्टीगत रूपमा दबाब चाहिँ त्यसरी आउँदैन हामीलाई।
हजुर। हामी चाहिँ अब कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। अन्त्यमा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र तिलोत्तमा नगरपालिका वडा नम्बर 7 का वडावासीलाई यहाँ अभिभावक भएको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, म सबैको अनुभव अब अभिभावक चाहिँ म होइन, अहिलेलाई चाहिँ वडाको चाहिँ 7 नम्बरको अभिभावक भन्दा चाहिँ हुन्छ, तर सबैको चाहिँ होइन।
हजुर हजुर
सबैलाई धन्यवाद छ। हामीले वडा नम्बर 7 मा जब निर्वाचन भएर आइसकेपछि जति काम गरेका छौँ निष्पक्ष गरेका छौँ र सबैले गर्न पनि पर्छ। जनप्रतिनिधि भइसकेपछि पक्षपात गर्न पाइँदैन र हुँदा पनि हुँदैन। र बजेट हाल्ने बेलामा, बाँड्ने बेलामा आवश्यकतालाई हेरेर हाल्नुपर्छ, भाइचारा गरेर हाल्न चाहिँ हुँदैन मेरो त्यो। र सबैलाई समानतापूर्वक व्यवहार गर्नुपर्छ र वडामा आएका साथीहरू सेवाग्राही जनता जो जहाँको जसले जहाँ बोलाउँदा पनि जानुपर्छ र जनता भनेका चाहे जुनसुकै पार्टीमा आबद्ध हुन्, जुनसुकै विचार पुगे तापनि हामी यो आफ्नो कार्यकालको लागि भरि सबै हाम्रा हुन्।
हजुर
त्यो भएर सबैले सबैलाई बराबर व्यवहार गर्नुपर्छ भन्ने हाम्रो यो पाँचैजनाको त्यो कुरा छ र हामी पुग्छौँ पनि, हामीले त्यो व्यवहार गरेका पनि छौँ। हामीले मेरो पार्टीको होइन गरे मलाई भोट हालेन त्यस कहाँ किन जाने हामी भन्दैनौँ।
हजुर।
हामीले जसले बोलाए पनि, जहाँ बोलाए पनि, जति बेला बोलाए पनि हामी पाँचजना मध्ये जसलाई अनुकूल मिल्छ, जो गएर त्यहाँ समाधान हुने हो, हामी त्यहाँ पुग्छौँ।
हस् सर, हामी अब यहाँबाट कार्यक्रमबाट छुट्टिन्छौँ। छुट्टिनु पूर्व चाहिँ यहाँले हामीलाई आफ्नो अमूल्य समय दिएर हामीसँग यसरी कुराकानी गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा पनि यसरी नै कुराकानी गर्नेछौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ।
हस्, धन्यवाद छ सम्झेर आइदिनु भयो। 7 नम्बरले मैले बेला बेला भन्छु, 7 नम्बरलाई मिडियाले खोज्दै आओस् भन्ने कुरा मेरो हो, तर राम्रो पक्षमा खोज्दै आओस् भन्ने हामी लागेका छौँ। नराम्रो पक्षमा चाहिँ हामीले मिडियालाई खोज्ने ठाउँ चाहिँ दिने छैनौँ। यो तपाईँको मिडिया मार्फत तपाईँलाई सबैलाई बाचा भयो र राम्रो पक्षमा तपाईँहरूले चाहिँ खोज्दै आउनुहुनेछ, फेरि पनि आउनुहुनेछ। यति भने धन्यवाद छ, नमस्कार।